हेलो गाइज, welcome back. फेरि पनि आजको भिडियोमा सबैजनालाई स्वागत छ है। आज चाहिँ हामी फाइनल्ली कोदो सकेर आलु खन्दैछौँ है। टक्क लाएर म मकैबारीमा छु। मकैबारीभित्र हुन्छ हाम्रो चाहिँ आलु। हेर्नुहोस् साथीहरू, ल हामी चाहिँ अहिले आलु खन्दैछौँ। यहाँ आलु खन्दै हुनुहुन्छ है। मैले यति तयार गरिसकेँ खनेर, आमाले पुरा खनै हुनुहुन्छ यहाँ। आलु खन्ने यता, यहाँ आलु खन्ने, यता फेरि घाँस काट्ने, बुवाले घाँस काट्दै हुनुहुन्छ यहाँ ट्याक्क लाएर है। घाँसको बारी यहाँ। कतिको फलेछ त आमा आलु?
यत्रो
यत्रो यत्रो फल्यो। के गर्ने हो आलुलाई?
बेच्ने।
बेच्ने? यसपालि कति कति हजारको बेचिन्छ आलु?
अब बेच्दा थाहा होला, किन्दा।
बेच्दा थाहा होला।
अहिले खनिसकेको छैन।
खनिसकेको छैन। अब यो सबै खनेर आउला अलिअलि खाजा खर्च आउँछ होला।
त्यो खर्च आउँछ खोइ आउला।
खाजा खर्च आउँछ, खाजा खर्च। यहाँ हाम्रो गाउँमा चाहिँ यसरी टक्क आलु खनिँदैछ साथीहरू। यहाँ ढुकुमा पनि तयार छ। अझै यहाँनिर घरमा धेरै थुपारिसक्यो हामीले। म एकछिनमा घरको पनि आलु म देखाउँछु है गाइजहरू तपाईँहरूलाई। ए ल हेर्नुहोस् साथीहरू, यो चाहिँ तपाईँहरूको त्यो के भन्छ, हाम्रो त्यो रम्बा भन्छ। यो चाहिँ दालमा झानेर खानको लागि हुन्छ। यो चाहिँ यस्तो छ। अहिले मौसम ठिक ठिकै छ। अहिले एकछिनमा पानी पर्न सक्छ। पानी पर्ने बेलामा चाहिँ आलु खन्नु दिँदैन। यस्तो छ। अस्ति हामीले कोदो रोपेको यस्तो भयो, यी हरियो हरियाली भयो है साथीहरू। ल हेर्नुहोस् साथीहरू, आमाको अवस्था भ्याइ नभ्याइ छ, के गर्नु ऊ। ल हेर्नुहोस् त,
यो मसिनो
अब माटोको काम गर्ने धुस्रे मुस्रे यो कामले गर्दा होला नुहाउनु पनि भ्याउनु भएको छैन आमा। आमा हेर्नुहोस्, हेलो,
के
थाक्नुभयो?
थाहा चाहिँ म।
ए ल, नुहाउनु नि भ्याएन।
अनि ढाड पनि दुखेको छ।
बिहानदेखि गर्नुभयो काम?
अँ, बिहानदेखि यत्रो आलु खनेको छ नि।
बिहानदेखि यत्रो आलु खाने है। आलु पनि ठुलो फलेको छ। ल हेर्नुहोस् त यहाँ, के तपाईँको मेहनत, हाम्रो
कसले किन्छ यो आलु?
आमाको मेहनत हेर्नुहोस् है साथीहरू। यहाँनिर यो रोप्दा पनि आमाले धेरै मेहनत गर्नुभएको छ। बिहान नभनिकन, दिउँसो नभनिकन, खाजा नभनिकन, पानी नभनिकन उहाँले यसरी काम गर्नुभयो। अनि यो मेहनतको फल यहाँ यसरी आलु हेर्नुहोस् है, टन्न फलेर।
पानी।
यहाँ मात्र होइन, हामी यहाँनिर पर डोकोमा पनि यतिखेर डोकोमा पनि छ आलु। ए यहाँनिर यसरी थुपार्नु भएको छ डोकोमा। यो चाहिँ मिडियमवाला, अनि यो चाहिँ ठुलोवाला यसरी छुट्याएर राख्नु भएको रहेछ। ल आमाले ल्याउँदै हुनुहुन्छ, ल ल्याउँदै हुनुहुन्छ। ल
डोको भरे त कसले बोक्छ?
डोको भऱ्यो भने के गर्ने, कसले बोक्छ अब यत्रो डोको? यता पनि खसिएछ, यता तल।
ल
खुसी हुनुहुन्छ आलु फलेको देखेर? आमै कतिको खुसी हुनुहुन्छ?
अनि कसले बोक्छ? अब घरमा कसले पुऱ्याउँछ?
काम गरेपछि त आउँदो रहेछ त, काम गरेपछि त मेहनतको फल आउँदो रहेछ।
फेरि यहाँ फेरि अर्को छैन।
यो चाहिँ के हो?
यो बिउला छुट्टाएको
यो बिउलाई छुट्याएको। अनि यताको चाहिँ बेच्ने?
त्यो बेच्नुलाई
ओहो, कतिमा बेच्ने हो यो?
कुन आउँदैछ त्यतिमा बेच्ने। खाजो खाजा पनि
अनि यो आलु
त्यो ठुलो चाहिँ बेच्ने, यो चाहिँ बिउ राख्ने।
ए यो बेच्ने।
अनि अर्को पनि ल्याउँछु फेरि त्यो।
ल
मारी
काम गरेपछि त मेहनतको फल त आउँदो रहेछ नि, हो? आयो मेहनतको फल आयो कि आएन?
फेरि यहाँ
हजुर,
ए
मेहनतको फल आयो कि आएन भन्नुभयो, भन्नुहोस् त।
आयो। कति मिहिनेत गरेको छु, आएको छ।
दुःख गरेको अनुसार आयो कि आएन भन्नुहोस्।
आयो आयो
आउँदैछ।
आउँदैछ।
के गर्ने त यो आलुलाई अब तपाईँले?
बेच्यो भने बेच्ने, नबेचे खाने,
ए किन्नु आयो भने किन्नेलाई दिने?
बेच्ने। फेरि मसिनो झोग्रो यो गाईलाई,
ए यो मसिनो गाईलाई हो फेरि?
गाईलाई यो
ए काटेको यो मसिनो चाहिँ गाईलाई, किन मान्छेले खाँदा हुँदैन?
अस्तिमा खाँदैनौ।
ए ल, हाम्रो आमाले धेरै नै यहाँनिर आलु टिप्दै हुनुहुन्छ आमा
डोको भएर के नि
है। यहाँनिर म पनि खन्दैछु, अब खन्नुपर्छ। आलु खन्दै हुनुहुन्छ आमाले।
बरु ढाड दुख्यो बडा
आलु खन्दा खन्दा ढाड दुख्यो। ए आलु एकैछिनमा यति भयो। ओहो, बुर्र बुर्र आलु निक्ल्यो, बुर्र बुर्र पाएर। ल है साथी हेर्नुहोस् है, आलु यसरी निक्लिँदैछ है हाम्रोमा।
ढाड दुखेछ।
ढाड दुख्यो। ल बिस्तारै बिस्तारै बिसाउँदै गर्नु। ल ल यति भयो।